हामीले कैयौँ पटक बसन्तपुरको डबलीमा राष्ट्रिय झण्डा बोकेर खिचेको तस्बिर फेसबुकमा राखेर राष्ट्रियता खोज्नेहरू देखेका छौँ। अनि नाइट क्लबमा रातो र चन्द्र सूर्यको गीतमा चिच्याउँदै दुई हात माथि उठाएर राष्ट्रियताको भाव पोखेको पनि देखेका छौँ। तर सुस्ता गएर सीमा जोगाउन पौठे जोरी खेल्ने भूमिपुत्रको राष्ट्रियताको कथा अरू नै छ। नेपालको लिपियाधुरालाई भारतीय नक्सामा गाभेको विषयमा नेपालमा विरोध भइरहँदा दुखी रहने अर्को घाउ हो सुस्ता, जहाँ नेपाली स्वाभिमानमाथि सधैँ धरपकड भइरहन्छ। जुवाडेले हारेर छाडेको खाल जस्तो अवस्था छ, जहाँ कैयौँ अस्मिता बचाउन सुस्ताले चित्कार छोड्नुपर्छ काठमाडौँको सिंहदरबारको कान फुट्ने गरी। तर सिंहदरबारले कहिल्यै वास्ता गरेन, बरु गरियो त केवल फुटेका कानका जाली फेर्ने काम मात्रै, न कि सुस्तालाई निहाल्ने वा समस्या समाधान गर्ने काम त टाढाको कुरा, सहानुभूति समेत प्रकट गरेन। नेपाल अङ्ग्रेज युद्ध जुन सतलज, देहरादुन, बुटोल, वीरगञ्ज र मोरङबाट सुरु भएको थियो, जसमध्ये 3 ठाउँ बाहेक अन्य 2 ठाउँमा नेपालले हार बेहोर्नु पर्यो। अन्तत असमान सुगौली सन्धि 1816मा थोपरियो। नेपालको सीमा समस्याको अध्ययन गर्ने हो भने सुगौली सन्धिबाट नै अध्ययन, अनुसन्धान र विश्लेषण गर्नु न्यायोचित हुनेछ। उक्त सन्धिभन्दा पूर्व वीरता देखाउने वीर वीराङ्गनाहरूको सन्तति नेपालमा भएका कारण नै सुस्ताको समस्या सिंहदरबारको कान फुट्ने गरी बेला बेला गुन्जयमान हुन सम्भव भएको हो। सुस्ता भारतको बिहार र उत्तर प्रदेश दुवैसँग सीमा जोडिएको छ, जहाँ 263 घरधुरीको बसोबास छ भने अधिकांश मुस्लिम समुदायको बस्ती छ। त्यहाँका बासिन्दाको प्रमुख पेसा उखु खेती अनि धान र गहुँ हो। सुस्ता बचाउ अभियानका संयोजक हुन् गोपाल गुरुङ। सुस्ता बचाउ अभियान 2062 सालमा स्थापना भएको हो। पहिला सुस्ता गाविस नै थियो भनेपछि अर्को गाविसमा गाभिएर एउटा गाउँ मात्रै बनेको छ। अहिले भने सुस्ता गाउँपालिका वडा नम्बर 5 मा पर्छ। सुस्ताको 40,980 हेक्टर मध्ये भारतले मिचेर बाँकी 7,500 हेक्टर मात्रै नेपालले उपभोग गरेको छ। सुस्तामा जङ्गे पिल्लर नम्बर 26, 27 र 28 रहे पनि हाल ती पिल्लरहरू सारिएको र कैयौँ सहायक पिल्लरहरू हराएका छन्। स्थानीय बासिन्दाले सुस्ता बचाउन अभियान चलाउन थालेको धेरै भइसक्यो, तर सरकार र राजनैतिक दलहरूले चासो नदिँदा सुस्ता अभियान पनि सुस्ताउँदै गएको छ। यसबारे बेला बेलामा कुरा उठ्छ अनि तेल सकिएको टुकी झैँ निप्छ। आफू वर्षौंदेखि बस्दै आएको माटो नै बिरानो भएपछि अरू के नै बाँकी रह्यो र? त्यसैले यो धरती हाम्रै हो, हाम्रै बनाइदिनुहोस्, यस्तै माग गरिरहेका छन् सुस्तावासी। हाम्रो माटो नै नरहे हामी कहाँ जाउँला? त्यसैले जसरी हुन्छ हाम्रो माटो बचाइदिनुहोस्। उनीहरूले एक पटक होइन धेरै पटक आग्रह गरिरहेका छन्। सुस्तावासीले यस्तै अनुरोध दशकदेखि राजनीतिक दलका नेताहरूलाई सुनाउँदै आएका छन्। सुस्ताको घाउ खाटा बस्दै पुनः बल्झिँदै गरेको छ। भारतमा हुँदा राजनीतिक दललाई सुस्ताको घाउले दुख्दैन। त्यसैले त सुस्तावासीले भन्दै आएका छन्, सरकारले हाम्रो कुरा कहिल्यै सुन्दैन। उनीहरूको भनाइमा धेरै सत्यता छ। सरकारमा हुँदा सुस्ता लगायत सीमा समस्याको खास चासो नराख्ने दलहरू बाहिर आएपछि भने चर्का कुरा गर्ने परम्परा छ। मुलुकबाट छुटिएको टापु हो सुस्ता। तीनतिर भारतको सीमा छ भने एकातिर नारायणी नदी। दशकौंदेखि सुस्तावासीहरू यसरी नै बस्दै आएका छन्। भारतको उत्तर प्रदेशमा पर्ने सीमा भारतमा उनीहरू निर्भर छन्। दैनिक उपभोग्य सामान खरिदका लागि सीमा बजार जानुपर्ने बाध्यता छ। हरेक पटक किनमेल गर्न जाँदा भारतीय सुरक्षा बलले तिमीहरू नेपाली हौ भने आफ्नै बजारमा किनमेल गर, भारतीय हौ भने यहाँ आऊ भन्ने वचनले सबैभन्दा बढी घोच्ने गरेको छ। किनभने उनीहरू नेपाली हुन् र आफ्नो भूमिमा बस्दै आएका छन्। नागरिकता हुनेलाई चाहिँ सजिलो छ। हामी नेपाली हौँ, यी हेर नागरिकता भनेर देखाउँछन्। नागरिकता नहुनेहरू भने निराश छन्। उनीहरूका लागि भारत र नारायणी नदी उस्तै उस्तै हो, किनभने आफ्नोतिर जाउँ भने नदीले छेक्छ, भारततिर जाँदा सुरक्षा बलले। दुवैतिरको चेपुवामा सुस्तावासी पिल्सिँदै आएका छन्। कतिपय अवस्थामा भारतीय नागरिक र सुरक्षाकर्मी बिना अनुमति सुस्ता प्रवेश गरी यो भूमि भारतको हो भनेर धम्क्याउँछन्। त्यसबेला मूक दर्शक बन्नु बाहेक विकल्प हुँदैन उनीहरूसँग। नारायणी नदीमा गण्डक बाँध बनेपछि साँधमा अवस्थित यो भूमिका बासिन्दाले अनेक पटक अनेक दुःख झेलिरहेका छन्। 2022 सालमा राजा महेन्द्रले बस्ती बसाउने भएपछि विभिन्न ठाउँबाट फरक फरक रहनसहन भएका परिवारहरू सुस्ता आइपुगेका थिए।
किशोर गुरुङले बसाई आइपुगेका ती 500 परिवारको नेतृत्व गरेका थिए। उनकै नेतृत्वमा सुस्ताको जंगल क्षेत्रलाई आबाद गरिएको थियो। यहाँ आइपुग्ने मध्ये भूपू सैनिकहरूको संख्या उल्लेख्य थियो। विभिन्न जात जाति धर्म संस्कृतिका मानिसलाई सरकारी तवरबाटै जग्गा उपलब्ध गराइएको थियो। सरकार चाहन्थ्यो सात छेउ बस्ती बसाएर देशको सीमा रक्षा हुन्छ। यहाँ आइपुग्नेलाई पनि लागेको थियो सुस्ता आबादीले उनीहरूको जिन्दगीका अप्ठ्याराहरूलाई सहज बनाइदिनेछ। तराईकै आदिवासी थारू, पहाडी मूलका दलित तथा जनजाति लगायतको समुदाय मिश्रित ढङ्गले यहाँ बसोबास गर्न थालेको थियो। बस्ती बसेसँगै सुनसान सुस्तामा मान्छेहरूको चहल पहल र आउजाउ बढ्दै गयो। गाउँमै निम्न माध्यमिक तहसम्म पढाइ हुन्थ्यो। चिठी आदान प्रदान गर्न हुलाक कार्यालय थियो। जनताको जीवधनको सुरक्षा गर्न प्रहरी पनि राखिएको थियो। प्रशासनिक र राजनैतिक इकाइको रूपमा सुस्ता गाउँ पञ्चायत थियो। ठुलो हाट बजार लाग्थ्यो। मान्छेहरू आफ्नो उब्जनी लगेर त्यहीँ बेच्थे र आवश्यक उत्पादन किन्थे। भारतीय नागरिकहरूले समेत बजार भर्न सुस्ता आउने गर्थे। उनीहरू आफ्नो सामान पनि बेच्न ल्याउँथे। सुस्ता गाउँ पञ्चायतमा 9वटा वडा थिए। 2031 सालमा यहाँका स्थानीयलाई सरकारले लाल पूर्जा दिएको थियो। हुन त 2027 सालमै लाल पूर्जा दिने भनेर नापी कर्मचारी पुगेका थिए, तर नापी विभागका कर्मचारीलाई भारतीय पुलिस प्रशासनले पक्राउ गरियो र बेतिया जेलमा हालिदियो। एक वर्षपछि नेपाल भारतको कोअपरेसन मिटिङ बस्यो र 2029 सालमा सुस्ताको जग्गा नापी भयो। सुस्ता गाउँ अघिल्तिरको नारायणी नदीको बहाव अहिले जस्तो थिएन। मान्छे तर्न सक्थे, डुङ्गाको आवश्यकता नै पर्दैन थियो। नारायणी नदीको किनारमा ठूलो गौचरण थियो। स्थानीयहरू सबैले गाईबस्तु पाल्थे र चराउनलाई नारायणी नदीको किनारको गौचरण लैजान्थे। मानिसहरू पहिला बस्ने गरेको नम्बरी जग्गा त अहिले भारतले अतिक्रमण गरिसकेको छ। केही त नदीले पनि काट्यो। डुङ्गा पार गर्न झन्डै 45 मिनट लाग्ने नारायणी त्यति बेला एकदमै सानो खोलो थियो। गण्डक ब्यारेक बनेपछि नारायणीले सुस्तालाई पीडा दिए पनि सुस्तावासी आत्तिएका थिएनन्। गाउँमा थोर बहुत सेवा सुविधा उपलब्ध थियो। दुःख सुख साट्न मान्छेहरू थिए। 2034मा नारायणीमा उर्लिएको बाढीले सुस्ताको खुसी बगायो। 9 वडामा फैलिएको सुस्ता सोत्तर भयो। स्थानीय ती दिन सम्झिन्छन्। खेतको मकै घरमा ल्याउँदै थिए, ठुलो पानी पर्यो, एकैछिनमा बाढी उर्लेर आयो। कति त घरको छानोमा चढेर बाँचे। बाढी कम भएपछि डुङ्गा चढेर ठाडी घाटतर्फ लागे। नारायणीको बाढीले मुसर परिवारका 60वटा त गाई गोरु नै बगायो। 25वटा बाख्रा थिए, ती पनि लग्यो। घर र खेत फरी थुपरिएको मकै पनि खोलाले बगायो। मुसर परिवारको मात्र होइन, बाढीले सारा गाउँलेको जायजेथा नै बगायो। सुस्ताका बासिन्दा खोलावारीको नेपाल आए। सरकारले रासन लत्ता कपडा दियो। बाढी पीडितहरूले नजिकैको केउलानी, पसैया, ठटियातिर जङ्गल फाडे। जग्गा पाइने आशाले दिनरात नभनी बाढी पीडितले जङ्गल फडानी गरे, तर नागरिकता हुनेले मात्रै जग्गा पाए, नहुनेको बसोबास बिचल्ली भयो। जग्गा पाउनेहरू पुनः सुस्ता फर्कन बाध्य भए। स्थानीयहरू सुरुमा 35 घर फर्किएका थिए, अहिले त बढेर 266 घर पुगिसकेको छ। पुरानो चहल पहल सहितको सुस्ता सखाप बनिसकेको थियो। उब्जाउ जग्गा बालुवाले ढाकेको थियो। त्यही मान्छेहरूले सानातिना झुप्रा बनाए, तरकारी उब्जाए। पहिला जस्तो उब्जनी हुँदैन थियो। उब्जिएको तरकारी बेच्न उनीहरू भारतका बजार जान थाले। सुस्तामा बिस्तारै बिस्तारै मानिसहरू थपिन थाले। पहिला जस्तो नभए पनि एउटा गाउँ तयार भयो। 2036 सालको चुनाव अघि सुस्तालाई त्रिवेणीमा लगेर गाभियो। सुस्तालाई 4 नम्बर बनाएर त्रिवेणी सुस्ता गाउँ पञ्चायत निर्माण गरियो। अहिलेका सेवा सुविधाहरू केही पनि थिएनन् सुस्तासँग। न बजार थियो न पुलिस, बस चकमन्न ठाउँ थियो। त्यसपछिका दिनहरूमा सुस्ताका जनता लामो समयसम्म कहिले बाढी, कहिले भारत त कहिले आफ्नै राज्यबाट पीडित बनिरहे। 40,980 हेक्टरमा फैलिएको पुरानो सुस्ता अहिले 7,000 हेक्टरमा मात्रै सीमित छ। पहिले सुस्ताको गाउँबाट 17 किलोमिटर दक्षिणसम्म थियो सुस्ताको सीमा, तर अहिले 1.5 किमी परसम्म पनि बाँकी छैन। अहिले त सीमा स्तम्भ छैन, जङ्गे पिल्लर छैन, त्यो बनाउनु पर्छ। सुस्तावासीको माग यही हो। नेपालकै भूमि भए पनि 19,980 हेक्टर भारतले अतिक्रमण गरिसकेको छ। सुस्तामा 2063 कार्तिकबाट सशस्त्र प्रहरी बस्न थालेपछि भने एसएसबीको ज्यादती कम भएको अनुभव छ। यो गाउँलाई 2034 सालपछि पनि बाढीले तनाव दिन छाडेन। सानातिना बाढी गाउँमा पसिरहन्थ्यो। बाढी त सधैँ पसिरह्यो, तर उठीबास चाहिँ लगाएन। 2060 चैत्रपछि यो बस्तीले एसएसबीको हैरानी सहनु पर्यो, किनकि भारतले सुस्ता छेउछाउ एसएसबी खटायो।
एसएसबीले दिएको पीडा यहाँको बासिन्दाले निरन्तर सहनु पर्यो। 2062 सालमा एसएसबीले उखुबारीमै आगो लगाइदिएको घटनाले अहिले पनि सुस्तावासीको मन कुडिएर आउँछ। ठूलो भूमिमा लगाइएको उखु खेतीमा एसएसबीले आगो लगाइदिएको थियो। नेपालकै भूमिमा बनाएको कलभर्टबारे 2075 भदौमा सुस्तामा एसएसबी र स्थानीयवासीबीच ठूलो विवाद भयो। एसएसबीले कलभर्ट बनाउन बन्द नगरे गोलीले उडाइदिने भनेर धम्की समेत दिए, तर मरे पनि कलभर्ट बनाई छाड्ने स्थानीयले अडान लिए। अन्तत कलभर्ट बनाएरै छाडे। त्यहाँ सशस्त्र प्रहरी, प्रहरी चौकी र एउटा प्राथमिक विद्यालय छ। बस त्यही हो राज्यको उपस्थिति। सडक पिच छैन तर राष्ट्रियताको बग्गी दौडिएको छ। शिक्षा छैन तर राष्ट्रियताको चेत छ। स्वच्छ खानेपानी छैन तर पानीको प्यासले भन्दा पनि राष्ट्रियताको तिर्खाले सताएको छ। विद्युत छैन तर राष्ट्रियताको उज्यालोले झलमल्ल छ सुस्ता। सञ्चार छैन तर राष्ट्रियताको सञ्चार नसाको तातो रगतमा दौडिएको छ। सीमाको सुरक्षा कवच बनेका सुस्तावासीको सुरक्षाको चासो राज्यले किन गर्दैन? प्रश्न अनुत्तरित छ। राष्ट्र माटो भए पनि राष्ट्रियता भावना हो। यदि सुस्तावासीले आफूलाई भारतीय हौँ भनेको भए उहिले नै एसएसबीका जवान नारायणी वारी आइसकेका हुन्थे। अभाव, दबाव र प्रलोभनमा पनि राष्ट्रियताको भाव नत्याग्ने सुस्तावासीप्रति सलाम छ।
पार्यौ जानी जानी बेच्नेको हो तिमीलाई पनि नाङ्गे झार पार्छौ। आफ्नो देशको सिमानामा काँडे तार बार्छौ, आफ्नो देशको सिमानामा काँडे तार बार्छौ। नेपालीलाई बिना कारण हेप्न नखोज, हाम्रो माटो हडपेर जोत्न नखोज।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।